महेन्द्र बहादुर शाही।
सम्माननीय सभामुख महोदय, सर्वोत्तम कामको सिलसिलामा दुबईमा काम गर्न गएका कालीकोट जिल्ला खानाचक्र नगरपालिकाका प्रकाश विक बिरामी भई घर फर्किने क्रममा एयरपोर्टबाट समातिएका चाहिँ छन् र अहिले पुलिस हिरासतमा छन् भन्ने कुरा सूचना आएको चाहिँ छ। के गति कारणले गर्दा समातिएका हुन्, यसका लागि सरकारले विशेष गरी त्यसलाई चाहिँ ध्यान दिई तत्काल चाहिँ नेपाल फर्किने वातावरण सिर्जना गरिदिनका लागि म सरकारलाई अनुरोध गर्न चाहन्छु। कर्णाली नेपालको सबैभन्दा ठुलो भूगोल भएको प्रदेश हो, तर विकासका सूचकहरूमा अझै पनि सबैभन्दा पछाडि चाहिँ छ। गरिबी, बेरोजगारी, खाद्य असुरक्षा, स्वास्थ्य सेवा, शिक्षा पूर्वाधारको अभावले कर्णालीका नागरिक आज पनि संवैधानिक आधारभूत अधिकारबाट वञ्चित चाहिँ छन्। कर्णालीमा बहुआयामिक गरिबीको दर देशकै उच्च रहेको छ र मानव विकासका धेरै सूचकहरू राष्ट्रिय औसतभन्दा धेरै कम छन्। यो विडम्बनापूर्ण चाहिँ हो। यसमा म फेरि पनि सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अब कर्णालीमा केवल भाषण र नारामा सीमित गर्ने प्रवृत्तिको अन्त्य हुनै पर्दछ। हरेक सरकारले नीति तथा कार्यक्रममा कर्णालीलाई प्राथमिकतामा दिएको छ भनेर भन्ने गरिन्छ, तर बजेट विनियोजन, कार्यान्वयन र परिणाममा हेर्दा कर्णालीप्रति अहिलेको सरकारले पनि न्याय दिएको चाहिँ छैन, अन्यायपूर्ण व्यवहार गरिरहेको चाहिँ छ। सभामुख महोदय, कर्णालीका सडकहरू अवस्था वर्षा लाग्ने बित्तिकै सडक अवरुद्ध हुन्छ, यात्रीहरू बीच बाटोमै अलपत्र पर्छन् र बिचल्ली चाहिँ हुन्छ। सडक दुर्घटनाले हरेक वर्ष दर्जनौँ परिवारहरू शोकमा डुब्छन्। हालसम्म सयौँले ज्यान गुमाइसकेका चाहिँ छन्। यो विडम्बना, यो कर्णाली जनताले यो पीडा कहिलेसम्म भोगिरहने हो? यो किन भनिराखेको छु भने अहिलेको सरकारले पनि बजेट बनाउँदा कर्णालीका सडकहरूलाई महत्त्व चाहिँ दिएको चाहिँ छैन। फेरि पनि यही स्थिति सिर्जना हुने अवस्था देखिन्छ। कर्णाली सडक दुर्घटना कम गराउन मैले कर्णाली प्रदेश सरकारको नेतृत्व लिइरहँदा केही हामीले निर्णय गरेका चाहिँ थियौँ। अप्ठ्यारो भूगोल छ, कमजोर पूर्वाधार चाहिँ छ, सडक मर्मत हुँदैन, किनकि यो राष्ट्रिय सडक चाहिँ यो सङ्घीय सरकारको कार्यक्षेत्रभित्र पर्छ। प्रदेश सरकारले यसमा बजेट छुट्याउन पाउँदैन, कार्यान्वयन गर्न पाउँदैन। त्यसो भावनाले हामीले बारम्बार सङ्घीय सरकारको गम्भीर चाहिँ हामीले ध्यान आकर्षण गराएका चाहिँ थियौँ र हामीले के निर्णय गरेका चाहिँ थियौँ भने रातिको समयमा कुनै पनि गाडी चाहिँ नचलाउने भन्ने निर्णय गरेका चाहिँ थियौँ। क्षमताभन्दा बढी यात्रुहरू अझै पनि बगिरहेका चाहिँ छन्। यसले दुर्घटना निम्त्याउँछ, यसलाई हामीले बन्द गर्ने भनेका चाहिँ थियौँ, क्षमताभन्दा बढी राख्न नमिल्ने। अर्को कुरा चाहिँ यो खराब सडक चाहिँ तीव्र गतिमा चाहिँ गाडी चलाउने, प्रतिस्पर्धा चाहिँ गर्ने समस्या चाहिँ भएको हुँदा यसलाई हामीले टाइम कार्ड भनेर हामीले टाइम कार्ड निर्धारण हामीले गरेका चाहिँ थियौँ। त्यसपछि सवारी साधनको नियमित प्राविधिक परीक्षण गर्ने व्यवस्था चाहिँ गरेका चाहिँ थियौँ र यो गर्दा सडक दुर्घटना कम भएको चाहिँ थियो। अहिले यसलाई चाहिँ कार्यान्वयन चाहिँ हुन सकेको छैन। अहिले कार्यान्वयन फितलो छ, जसका कारणले गर्दाखेरि फेरि तपाईँको दुर्घटनाहरू बढ्ने गरेका छन्। यसका लागि विशेष व्यवस्था चाहिँ गर्न र यो कार्यान्वयन चाहिँ तत्काल चाहिँ गर्नका लागि सङ्घीय सरकारको पनि गम्भीर चाहिँ म ध्यान आकर्षण गराउन चाहन्छु। हामी घटना घट्ने बित्तिकै हामीले अब रोदन हामीले ठाउँ ठाउँमा चाहिँ व्यक्त गर्छौँ, तर यसको दीर्घकालीन समस्याको समाधानका बारेमा हामीले कहिल्यै पनि सोच्दैनौँ। यो सोच्न जरुरी चाहिँ छ, यसमा विशेष गरी ध्यान जाओस्। अर्को कुरा के छ भन्नुहुन्छ भने प्रदेश सरकारकै नेतृत्वमा हामीले कर्णाली करिडोरलाई डिटेल सर्वे चाहिँ गरेर 4 लेनको सडक चाहिँ हामीले बनाउने, त्यसो त्यो सुर्खेतदेखि हिल्सासम्मको सडक बनेको 101 किलोमिटरको दूरी चाहिँ थियो, 8 घन्टा समय लाग्ने र कुल लागत 64 अरब यसको लागत लाग्ने डिपिआर चाहिँ तयार भएको चाहिँ थियो र त्यो डिपिआर तयार गरेर सङ्घीय सरकारलाई चाहिँ बुझाइयो, तर त्यसले अहिलेसम्म प्राथमिकता चाहिँ परेन र फेरि पनि सडकको दुधरा उस्तै किसिमको चाहिँ छ। त्यसो भए हुनाले तत्काल चाहिँ त्यो यदि हामीले सडक दुर्घटनालाई कम गर्ने हो, न्यूनीकरण गर्ने हो भने सडकलाई चाहिँ हामीले व्यवस्थित चाहिँ नबनाएसम्म त्यस्ता प्रकृतिका घटनाहरू चाहिँ घटिरहने अवस्था देखिन्छ भने अर्को कुरा कर्णाली करिडोरमा अलिअलि केही पुल र सडकका ठेक्का लागेका चाहिँ छन्, तर ती ठेक्काहरू चाहिँ अलपत्र अवस्थामा चाहिँ छन्, त्यो समयमै सम्पन्न हुन सकिरहेको चाहिँ छैन। यसमा सरकारको गम्भीर म ध्यानाकर्षण गराउन चाहन्छु, समयमै यी चाहिँ सम्पन्न चाहिँ भयो भने अहिले जुन बर्सातको बेलामा खोलाहरूमा गाडी जाने स्थिति चाहिँ छ, अहिले तर्न सकिरहेको छैनन्, अहिले पनि तपाईँको अलपत्र अवस्थामा छैन, यसमा विशेष गरी ध्यान जाओस्। र अन्तिममा म के भन्न चाहन्छु भने कर्णालीको चाहिँ विकास बिना तपाईँको समग्र नेपालको समृद्धि सम्भव चाहिँ छैन। र चाहिँ अब सरकारले अब तपाईँको चाहिँ यहाँ हामीले कुनै सरकारलाई आग्रह र चाहिँ अनुरोध गरेर चाहिँ होइन, अब यी सबै समस्या समाधानका लागि चाहिँ हामीले खबरदारी चाहिँ गर्न जरुरी चाहिँ छ। हामीले माग चाहिँ होइन, अब हामीले खबरदारी गर्छौँ। कर्णाली अब फेरि अपेक्षित गर्ने छुट।